पिउने पानीको हाहाकार किन हुन्छ भन्ने विषयमा यहाँ जानकारी दिन गइरहेको छु। हाम्रो देश नेपाल जलस्रोतमा दोस्रो धनी देश हो। जलस्रोतमा विश्वकै दोस्रो धनी देशमा पर्दछ र यति हुँदाहुँदै पनि हाम्रो देश किन जलस्रोतमा पिउने पानीमा किन हाहाकार भएको छ, पिउने पानीमा किन हाहाकार भएको छ भन्ने विषयमा म यहाँ जानकारी दिन गइरहेको छु। हाम्रो देशमा पनि पानीका प्रचुर स्रोत हुँदाहुँदै पनि पिउने पानीको हाहाकार हुनुका पछाडि निम्नलिखित कारणहरू रहेका छन्। एक नम्बरमा पर्वतीय विकट भूतरातलीय अवस्थाका कारण भएका स्रोत साधन उपयोग गर्न गाह्रो पर्ने कारणले गर्दाखेरि हाम्रो देशमा पिउने पानीको अभाव हुन गइरहेको छ। त्यस्तै पुँजीगत तथा प्राविधिक पछौटेपनका कारण ठुला परियोजनाहरू सञ्चालन गर्न नसकिनुको कारण पनि पिउने पानीको हाहाकार हुन गइरहेको छ। त्यस्तै जनचेतनाको अभावका कारण पिउने पानीको दुरुपयोग हुँदा पनि पिउने पानीको हाहाकार हुन गइरहेको छ। बढ्दो प्रदूषण र वनजङ्गल विनाशका कारण स्थानीय पानीका मुहान सुक्नु वा फोहोर हुने कारणले पनि पानीको हाहाकार भइरहेको छ। त्यस्तै अनियन्त्रित सहरीकरणले गर्दा सहरी क्षेत्रमा पिउने पानीको माग उच्च हुनुको कारणले पनि यो पिउने पानीको हाहाकार हुने एउटा महत्त्वपूर्ण कारणमा पर्दछ। राजनीतिक अस्थिरताका कारण पिउने पानीका लागि ठोस दीर्घकालीन योजना तर्जुमा र कानुन हुन नसक्ने कारण पनि पिउने पानीको अभाव हुन गइरहेको छ। त्यसैले पिउने पानीको अभाव हुनबाट बचाउनको लागि हामीले के के उपाय अपनाउनु पर्छ भन्ने विषयमा यहाँ जानकारी दिन गइरहेको छु। र हाम्रो देशमा भएका जलस्रोतका साधनहरू नदीहरूलाई फोहोर गर्नु भएन, नदीहरूमा भएको पानी फोहोर गर्नु भएन। त्यस्तै उच्च प्रविधिको जनशक्ति लिएर विभिन्न किसिमका आयोजना सञ्चालन गर्नु पर्यो। त्यस्तै समयमा जुन समयमा पिउने पानीको हाहाकार हुन्छ त्यो समयमा पानीलाई सङ्कलन गरेर राख्नु पर्यो। त्यस्तै दीर्घकालीन ठोस योजना तर्जुमा र कानुन हुनु पर्यो। त्यस्तै जनचेतना जगाउनु पर्यो। जनचेतना जगाउनु भनेको कस्तो भन्दा पिउने पानीको दुरुपयोग गर्नु भएन। पिउने पानी दुरुपयोग गर्दा हामीलाई समस्या पर्छ। आज पिउने पानी दुरुपयोग गरियो भने दुरुपयोग गरियो त्यही पानीले अरूलाई पनि पुऱ्याउन सकिन्थ्यो भनेर जनचेतना जगाउनु पर्ने अवस्था हुन जान्छ। र यसरी पिउने पानीको दुरुपयोग गर्नु भएन भनेर जनचेतना जगाउनु पर्दछ। त्यस्तै बढ्दो प्रदूषण र वनजङ्गल विनाशका कारण स्थानीय पानीका मुहान सुक्छन्। त्यस कारणले बढ्दो प्रदूषण गर्नु भएन, वनजङ्गल विनाश पनि गर्नु भएन। नगर्ने हो भने मात्रै हाम्रा पानीका मुहान सुक्दैनन् र फोहोर पनि हुँदैन। त्यस्तै विकट भूतलतलीय अवस्था भएको ठाउँमा पानी बढी हुन्छ। त्यस्तो ठाउँमा पानीलाई के गर्नु पर्यो भने मुहानहरू सुकाउनु भएन। मुहानहरू भन्दा मुहान माथि छ भने घरहरू बस्तीहरू तल बनाएर पानीहरू ल्याउनु पर्यो। यसरी हामीले पिउने पानीलाई अभावलाई कम गर्न सकिन्छ अथवा पिउने पानीको अभावलाई पूर्ण गर्न सकिन्छ। त्यसैले पिउने पानीको अभाव हुनबाट बचाउनको लागि हामीले विभिन्न किसिमका उपायहरू अपनाएर पनि यी माथिका उपायहरू अपनाएर हामीले पिउने पानीको अभावलाई कम गर्न सकिन्छ भन्दै यस भिडियोबाट।